मैले पनि लगेको दल लगाएर छरेको फापर उखाल्नै बाँकी छ, छैन अब उखाल्नु।
उखाला छैन। हारे उखाला त यसरी तर भित्र पानी।
अघिको ट्र्याक्टरले बोकेर लिएर आएको फापर यही हो नि त साहुजी? ल, यति धेरै एकैचोटिमा ल्याउनु भयो है। यो चाहिँ अहिले स्थानीय गाउँघरमा लोकल ट्रान्सपोर्टेसनको काम गर्ने यो उहाँले चाहिँ आफ्नै सिप र श्रमले बनाउनु भएको यो भाइरल गाडी हो यो गोलन्जोर 5 को। अनि यसले कति केजीसम्म बोक्छ?
उकालोमा त्यस्तै मैले त सरदर अब वजन हल्का भएको चाहिँ 5 क्विन्टल तान्छ उकालोमा।
उकालोमा 5 क्विन्टल तान्छ।
मजाले ओह्रालोमा भन्दा उकालोमा सजिलो हुन्छ यो गाडी त।
ए, अनि कसरी राख्नुहुन्छ त सामग्री चाहिँ?
5
ए सामग्री कसरी कहाँ राखेर?
यहाँ राख्ने, यसरी यसरी राख्ने,
ए यस्तो अब चाहिँ दुईपट्टि त्यसरी होइन?
अब दुईपल्ट राख्ने, डबल गर्दाखेरि अब यसलाई यता सार्ने अलि यसो गरेर यहाँ बस्छ।
हजुर। ए डबल त्यसरी दुईपट्टि नै त्यसरी राखेर भनेपछि 5 क्विन्टलसम्म तपाईँ यो चाहिँ ठाडो उकालोमा पनि आउँछ?
दुई बस्ने गरेर दुईपल्ट राख्ने 5 क्विन्टल त मजाले। ठाडो उकालोमा झन् सजिलो हुन्छ यो अरू यो गाडी स्टार्टै बन्द हुँदैन, बरु ती घुमेर बस्छ, यो बन्द पनि हुँदैन, मजाले आउँछ यो उकालोमा।
भनेपछि तपाईँले अहिले तल कुडुले फेदीबाट गोलन्जोर 5 खन्या खर्कसम्म चाहिँ यसैमा 5 क्विन्टल बोकेर सरर लिएर आउनुहुन्छ।
5 क्विन्टल यस्तो हो, भबर माल छ भने त सानो चिज पल्टिहाल्छ। 5 क्विन्टल भने सिमेन्टीको बोरा चाहिँ आउँछ।
ए त्यसरी।
त्यो त तपाईँ त्यो त
भनेपछि तपाईँले जे होस् कृषिजन्य वस्तु 4-5 क्विन्टल यसमा मजाले लिएर आइरहनु भएको छ अहिले। ल त
अब फापर लिएर आएको छु मैले, अब हालेर
यो आफैले बनाएको गाडीमा यसरी उकालो ओह्रालो यो अहिले कच्ची बाटोमा सरर ल्याउँदा मान्छे त दङ्ग पर्दा हुन् है, छिमेकी त हाँस्छन् है, कुमारले के गरौँ यो चित्रबहादुरले के गरौँ भनेर है।
हाँस्छन्। जोत्नु पनि भयो ठुलो गरामा,
यसैलाई टक्क तल फाली हालिदिएर होइन?
होइन फालिहाल्ने, यसलाई झिक्ने, फाली यो टारहरू फालिहालिदिने, पछाडि त्यो अर्को भइहाल्छ, ऊ त त्यो यस्तो यो जोतेपछि जोत्ने मजाले। यसरी बस्छ ठुलो गरामा म बसेर जोत्दा भयो।
मजाले जोत्दा भयो है।
जोत्दा चाहिँ ब्रेक लाग लाग गर्नुपर्छ, यो चाहिँ होइन, यो त लाग लाग गर्नु पऱ्यो, म त गाडी नि उता
बेला बेलामा। ए त्यसो गर्नुपर्छ है। ल ल, धन्यवाद छ। त्यसो भए तपाईँलाई केही चाहिँ एकदम अप्ठ्यारो बाटोबाट कृषिजन्य सामग्री ल्याउनु पर्यो भनेदेखि तपाईँलाई सम्पर्क गर्नु पर्यो होइन त?
होइन, यो अर्काको।